जस्तो कसैलाई क्यान्सर लाग्यो, सेलिब्रेटीहरू छन् नि, उनीहरू डकुमेन्ट्री बनाएर हिँडेका छन् होइन, डकुमेन्ट्री बनाएर यसो फलफुल बाँडेर हिँडेका छन्। तर मैले त क्यान्सर हस्पिटलै बनाएँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिन सक्नु भएन भने नि, उहाँ मरेर जाँदा पनि नि उहाँलाई नि यो धरतीले सराप छ। जस्तो मैले 1000 जना मान्छेलाई आज रोजगारी दिएको छु होइन, म माफिया हो त? मैले ब्याङ्कको ऋण लिएर हो होइन लाखौँ मान्छेलाई उपचार गरेको छु, सरकारी बिमा लागू गरिदिएको छु।
सयौँ मान्छेलाई उपचार गराउनु भएको छ, हजारौँ
कुरा बुझ्नु होइन? अब यो बिमा लागू गर्दैछु, यो बिमाकै कुरा गर्ने हो भनेदेखि एउटा सरकारले एउटा मान्छे तोक्नु पर्दैन, कुन मान्छेलाई बिमा दिने हो कुन मान्छेलाई नदिने हो, सबै करोडपतिले बिमा गरेका छन्। अब सरकारले नि विनोद चौधरीलाई पनि तपाईँको 5000 भत्ता दिने भएपछि विनोद चौधरीलाई 5000को के अर्थ हुन्छ? त गोविन्द केसीले नै आएर चलाउनु, गोविन्द केसीलाई नै म पास गरिदिन्छु, चलाउँदा हुन्छ नि। यो लेभलको हस्पिटल भनेको कि तपाईँको अब यो मेसिन आइसकेपछि कि इन्डिया दिल्ली पुग्नु पऱ्यो, कि सिङ्गापुर पुग्नु पऱ्यो, कि अमेरिका पुग्नु पऱ्यो। अमेरिकाको सिङ्गापुरको सुविधा हामी दिँदैछौँ बिर्तामोडमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले जोखिम नमलेको भए यो देशमा गणतन्त्र आउँदैन थियो होइन। जस्तो हामीले पनि जोखिम नमलेको थियो भने मेची अञ्चलमा यतिको हस्पिटल, अब तीमाथि अहिले त मैले दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल बन्दैछ, 300 बेडको आउँदैन। राज्यको पैसा नि, अब राज्यले यो बिमा गरेर बाटो बनाउँछ कि पुल बनाउँछ कि दबाईको पैसा तिर्छ कि? मेरो भनाइ के हो भनेदेखि बिमा गर्नुपर्छ, नगर्ने भन्न खोजेको होइन। तर जो मान्छे एउटा सिटामोल 1 रुपियाँको सिटामोलको पर्खाइमा मर्छ नि, त्यो मान्छेले पाउनु पऱ्यो क्या औषधि उपचार बिमाको, अरबपतिले होइन क्या। अध्यक्ष प्रचण्डको डायबिटिज छ उहाँलाई, अब अर्को अध्यक्षका दुइटै किडनी फेलियर छ। अनि मैले चाहिँ जुम्लाको चामल ल्याएको थियो होइन, अनि त्यो जुम्लाको चामल ल्याएको बेलामा यसो रातो चामल कस्तो हुँदो रहेछ टेस्ट गरौँ न भनेर पाहुना आएको पाहुनालाई हामीले संस्कार गर्छौँ नि। 61 लाख रुपियाँ पैसाको बिल गरेर आज अड्केर बसेको क्याबिनेटमा छ, आजसम्म हामीले पाएका छैनौँ। सरकारको त यहाँ कुरै नगरौँ, सरकार मात्रै छ। त मेची अञ्चलमा एउटा मेडिकल कलेज दिनुपर्छ कि पर्दैन प्रधानमन्त्रीले? आफू जन्मेको थलो, आफू जन्मेको थलो, आफू त्यस्तो रोगी हुनुहुन्छ प्रधानमन्त्री आफै, त एउटा मेडिकल कलेज खोल्दैछ, दिनुपर्छ कि पर्दैन? एउटा गोविन्द केसीले हल्लाको भरमा तपाईँ भन्नु त रोकेर राख्ने यत्रो संस्था। अब गोविन्द केसी फेरि 13 गतेदेखि अनसन बस्ने अरे, उसको यस्तो यस्तो यो कुरो के भने स्पष्ट भन्नुपर्दा प्रचण्डको लगानी भयो अरे यहाँ त पुरो पुर्याओस् न, प्रचण्डको लगानी कति भएको रहेछ, अध्यक्षको लगानी पुरो पुर्याउनु पऱ्यो नि त, कुन बाटोबाट आयो पैसा हुन्छ नि त।
के छ नि? नमस्कार, स्वागत छ यहाँलाई onlinepana.com मा। आज हामी पूर्वाञ्चलकै ठुलो र सुविधा सम्पन्न बीएनसी टिचिङ हस्पिटल जो बिर्तामोडमा सञ्चालित छ, त्यो सँगै 300 बेडको दक्षिण पूर्वी एसियाकै पहिलो नमुना क्यान्सर हस्पिटल पनि यहाँ बन्न लागिराखेको छ, निकट भविष्यमा नै सञ्चालनमा आउँदैछ। यसका कार्यकारी निर्देशक, बीएनसी हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईसँग कुरा गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरेर बिर्तामोड जस्तो ठाउँमा अर्बौँको लगानीमा एउटा टिचिङ हस्पिटल खोल्ने सोच कसरी आयो? त जोखिम हो नि एउटा, होइन? ठुलो जोखिम मोल्नु भयो हजुरले।
जोखिम चाहिँ तपाईँको के हो भन्दाखेरि जोखिम त मोल्नै पर्थ्यो, कसै न कसैले मोल्नै पर्थ्यो। पृथ्वीनारायण शाहले जोखिम नमोलेको भएदेखि यो देश एकीकरण हुँदैन थियो होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले जोखिम नमोलेको भए यो देशमा गणतन्त्र आउँदैन थियो होइन। जस्तो हामीले पनि जोखिम नमोलेको थियो भने मेची अञ्चलमा यतिको हस्पिटल, अब तीमाथि अहिले त मैले दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल बन्दैछ, 300 बेडको आउँदैन थियो र यहाँका मान्छेहरूले यो सुविधा पनि पाउँदैन थिए। र मैले यो जोखिम उठाएकै हो, कसै न कसैले जोखिम लिनै पर्छ भनेर मैले उठाएको। मेरो भनाइ के हो भन्दाखेरि तपाईँको राइस दाजुभाइले पनि नि तपाईँको जोखिम नउठाएको थियो भने नि आज तपाईँको आदि संसार नि हवाईजहाजमा हुँदैन थियो नि। त्यो हो क्या, जोखिम चाहिँ खासै त्यस्तो छैन, मलाई अहिले जोखिम त्यस्तो मैले मानेको छैन।
खास गरेर दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल बिर्तामोडमा बन्दैछ। यो एउटा हाम्रो देशकै लागि पनि गर्वको विषय हो।
हो
सँगै यो क्यान्सर हस्पिटल 2 महिनाभित्र सञ्चालनमा आउँछ भनेर भन्नुभयो होइन, अब 300 बेडको हुन्छ।
बेडको।
यसका अरू विशेषता चाहिँ के हुन्छन्? खास गरेर यो दक्षिण पूर्वी एसियाको नमुना चाहिँ किन बन्दैछ?
दक्षिण पूर्वी एसियाको नमुना किन बन्दैछ भन्दाखेरि जुन इक्विपमेन्ट 2019 को लेटेस्ट भर्जन जो कि 29 सेकेन्डमा भनौँ न 1 मिनटभित्रमा रेडिएसन दिइसक्छ, भित्रमा इमेजिङ गरेर 1 मिनटभित्रमा उसले रेडिएसन दिइसक्छ त्यो मेसिनले।
1 मिनटभित्रमा। आजसम्म हाम्रो अवस्था चाहिँ के थियो त्यसमा?
आजसम्मको हाम्रो अवस्था के थियो भन्दाखेरि तपाईँको चाहिँ अब चितवनमा भएको अरू अरू भएकामा चाहिँ आधी घन्टासम्म रेडिएसन लिनुपर्ने, आधी घन्टासम्म रेडिएसन दिँदाखेरि 40 पल्ट 45 पल्ट दिनुपर्ने होइन। आज चाहिँ त्यसलाई घटाएर 5 पल्ट 6 पल्ट दिनेमा ल्याइसकेको छ। प्लस तपाईँको 1 मिनटभित्रमा रेडिएसन दिँदाखेरि भनेको जुन पिन पोइन्ट भन्छ नि, पिन पोइन्ट त्यहाँ मात्रै दिने हो, जहाँ क्यान्सर हो त्यहीँ मात्रै दिन्छ यो मेसिनले, अटोमेटिक मेसिन हो।
जहाँ क्यान्सर हो त्यहीँ।
र तपाईँको यहाँ खोल्नुको कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो मेडिकल कलेज पनि सँगै, हस्पिटल पनि सँगै, बिएनसी, अब पूर्वाञ्चल क्यान्सर हस्पिटल यी आफ्नै उसमा एउटा हो। अर्को कुरा के छ भन्दाखेरि यो लेभलको हस्पिटल भनेको कि तपाईँको अब यो मेसिन आइसकेपछि कि इन्डिया दिल्ली पुग्नु पर्यो, कि सिङ्गापुर पुग्नु पर्यो, कि अमेरिका पुग्नु पर्यो। अमेरिकाको सिङ्गापुरको सुविधा हामी दिँदैछौँ बिर्तामोडमा र हामीले मेडिकल हब बनाउनै खोजेको हो बिर्तामोडलाई र मेडिकल टुरिज्म पनि बनाउन खोजेको। मैले तपाईँलाई भन्छु, द्वापर युगमा भगवान् लक्ष्मणलाई बाण लाग्दाखेरि नि हिमालयको काखबाट सञ्जीवनी बुटी लगेर बचाएको थियो। त्यो हिमाल पनि हाम्रै देश हो, ती सञ्जीवनी बुटीहरू पनि हाम्रै देशमा छन् र हामीले मेडिकल टुरिज्म किन नगर्ने होइन। र मेरो अहिले चाइनाको साथीहरूसँग पनि कुरा भइरहेछ, यहाँ एउटा रिसोर्ट खोलेर, यो त अलि लामो प्रोसेस हुन्छ क्यान्सरको होइन, अनि चाइनाबाटै चाहिँ नि लट लट मान्छेहरू क्यान्सरको मान्छेहरू ल्याउने अनि यहाँ औषधि उपचार गरेर निको बनाएर पठाउने, धेरै सस्तोमा हुन्छ क्या। तपाईँको चाहिँ नि इन्डियामा 10 लाख भारू लाग्छ भने यहाँ 10 लाख नेपालीमा हुन्छ है। अब सिङ्गापुरमा त तपाईँको डक्टरको तपाईँको चाहिँ नि चार्ज नै तपाईँको चाहिँ नि $1000 छ, भनेको 1 लाख रुपियाँ, 1 लाख 10-15 हजार लाग्छ अहिले। त्यसले गर्दाखेरि तपाईँको संसारको सबैभन्दा दबाई औषधि गर्नलाई सबैभन्दा सस्तो पनि यो ठाउँ हुन्छ क्या। त्यही भएर
खास गरेर तपाईँ आफै पनि कुनै समय क्यान्सरको पीडित भएर क्यान्सरको उपचार गराउनु भएको मान्छे, त्यो अनुभवले पनि हो यो क्यान्सर हस्पिटल यहीँ खोल्नुपर्छ, केही गर्नुपर्छ भनेर उत्प्रेरित हुनुभएको चाहिँ?
त्यो कुरा चाहिँ के हो भने आजभन्दा 3 वर्ष अगाडि मलाई क्यान्सर भयो। क्यान्सर भइसकेपछि हाम्रै आफ्नै हस्पिटलमा क्यान्सर डिटेक्ट भयो। डिटेक्ट भइसकेपछि मैले क्यान्सरको औषधि गर्नको लागि मैले बाहिर जानु पऱ्यो, किनभने नेपालमा थिएन क्या। हेड नेक अन्को सर्जन नभएको कारण मैले यो मेरो यो घाँटीको अपरेसन गर्नुपर्ने भएर राम्रो सर्जन नभएर मैले गएर बाहिर गएर गर्नु पऱ्यो। त्यतिखेर मैले नेपालीहरूको पीडा त्यहाँ देखेँ होइन। त्यो पीडा देखिसकेपछि मैले मेरै देशमा गर्नुपर्छ भनेर मैले उताबाट, म बिमारी नै थिएँ, मेरो 14 घन्टा लामो अपरेसन भएको हो, बिमारी नै थिएँ। बिमारी नै हुँदाखेरि मैले आएर चाहिँ तपाईँको काम सुरु गरेको। आज लगभग लगभग तपाईँको चाहिँ नि अब यो क्यान्सर हस्पिटल अन्तिम तयारीमा पुर्याएको छु, हामीले पुर्याएका छौँ। र मेरो कुरा के हो नि, सोच के हो भन्दाखेरि, हुन त मलाई धेरै गाली पनि गरे, माफिया भन्छन् के भन्छन्, तर मेरो सोच त्यो होइन। म आफू क्यान्सर रोग लागेर पनि अरूलाई बचाउन खोजिरहेको छु। यो यत्रो हस्पिटल छ अहिले मेरो, हाम्रो यहाँ हस्पिटल छ, यो 650 बेडको छ, त्यता 300 बेडको होइन। तपाईँको यो हस्पिटलमा अहिले मेची अञ्चलका, इन्डियाबाट पनि आउँछन्, कर्णालीदेखिका मान्छे आएर, जुम्लादेखिका मान्छे आएर औषधि गरेर जान्छन्। यो त म सुत्ने बिल्डिङ त बनाएको होइन नि, मान्छेले बुझ्नुपर्ने, यो राज्यको सम्पत्ति हो, मैले लिड मात्रै गरेको। तर तपाईँको मैले अघि पनि भने तपाईँलाई, म आफू रोगी भएर पनि अरूलाई बचाउने, जस्तो कसैलाई क्यान्सर लाग्यो, सेलिब्रेटीहरू छन् नि, उनीहरू डकुमेन्ट्री बनाएर हिँडेका छन् होइन, डकुमेन्ट्री बनाएर यसो फलफुल बाँडेर हिँडेका छन्। तर मैले त क्यान्सर हस्पिटलै बनाएँ, मैले क्यान्सर हस्पिटलै बनाएर म यो नेपाललाई दिएर जाँदैछु। मैले अब बाँचौँला, कति बाँचौँला, 20-25 वर्ष बाँचौँला होइन। तर यो चिज त नेपाल र नेपालीहरूको भयो र कर्णालीदेखिका मान्छे आएर औषधि उपचार गरेर जाने ठाउँ बनाइयो।
आसाम, गुवाहाटी, यो मणिपुर, दार्जिलिङ, सिक्किमका नेपालीहरू दाजुभाइहरूको आएर दबाई गर्ने ठाउँ भयो यो। र यो हस्पिटल भएको 1800 किलोमिटरको पेरिफेरीमा अर्को हस्पिटल क्यान्सरको हस्पिटल छैन। जस्तो यो गुवाहाटीमाबाट पनि दिल्ली जानु पर्थ्यो, सिलगढीबाट पनि दिल्ली जानु पर्थ्यो, होइन? अब तपाईँको चाहिँ दिल्ली भनेको त यहाँबाट 2500 किलोमिटर टाढा हो, होइन? त्यसले गर्दाखेरि अब यो वेस्ट बङ्गालदेखि मणिपुर, आसाम, गुवाहाटी, यो दार्जिलिङ, मिरिक, यहाँ त 10 करोड नेपाली छन्। हाम्रो नेपालमा त कति छ, 2.5 करोड पपुलेसन भन्छ, एउटा नेपाल त बाहिरै छ, 1 करोड जति त बाहिरै छन्। खास नेपाली चाहिँ त्यहाँ छन् क्या अहिले इन्डियामा।
खास गरेर पहिला चाहिँ हाम्रो उपचारको ट्रेन्ड ठ्याक्कै यहाँले भन्नुभएको भन्दा उल्टो थियो। कुनै रोग लाग्यो भने बिर्तामोडको मान्छे सिलगढी, सिंहदुरान लगायतका सुविधा सम्पन्न सहरमा उपचारको लागि जानु पर्थ्यो। अब बिस्तारै त्यो ट्रेन्ड बदलिँदै हो।
अहिले त ट्रेन्ड बदलिसक्यो। अहिले तपाईँको चाहिँ यहाँको आँखा हस्पिटल छ एउटा, यो आँखा हस्पिटलमा चाहिँ नि मणिपुर, गुवाहाटीदेखिका मान्छे आउँछन्, यहाँदेखि 700-800 किलोमिटर टाढाबाट आउँछन् यहाँ, होइन? अब क्यान्सरको लागि यो हाम्रो हस्पिटलमा अब ट्रेन तपाईँको अहिले 100% नै बिरामी रोकिसक्यो क्या सिलगढी जानलाई, 100% नै रोकिसक्यो त्यो छ।
अब खास गरेर बीएनसी टिचिङ हस्पिटलले सम्बोधन प्राप्त गर्नलाई निकै ठुलो कसरत गर्नु पर्यो। यहाँले अघि उल्लेख पनि गर्नुभयो, यसै सन्दर्भलाई जोडेर मेडिकल माफिया भन्ने शब्दसम्म यहाँले सामना गर्नु पर्यो। त्यो सँगै मार्सी चामल पनि विशेषतः नेपाल कम्युनिस्ट पार्टीका दुवै अध्यक्षहरूलाई यहाँले दिनुभएको एउटा नर्मल खाना पनि विवादित भयो। यो चाहिँ खास के थियो त्यो बेला प्रकरण?
होइन, प्रकरण के हो भन्दाखेरि अब यो एउटा वातावरण कस्तो बनाएको छ भने हस्पिटल बनाउने मान्छे जो देशमा उद्योग धन्दा कल कारखाना खोल्ने मान्छे छ नि, त्यसलाई माफिया बनाउँछन् यहाँ। र तपाईँको लगानी गर्ने वातावरण छैन नेपालमा, यो कुरो स्पष्ट बुझ्दा हुन्छ। तपाईँको लगानी गर्ने वातावरण नै छैन, जसले पनि माफिया भन्छ। जस्तो मैले 1000 जना मान्छेलाई आज रोजगारी दिएको छु, होइन? म माफिया हो त? मैले ब्याङ्कको ऋण लिएर हो होइन, लाखौँ मान्छेलाई उपचार गरेको छु, सरकारी बिमा लागू गरिदिएको छु, कुरा बुझ्नु होइन?
सयौँ मान्छेलाई उपचार गराउनु भएको छ
अब यो बिमा लागू गर्दैछु, यो बिमाकै कुरा गर्ने हो भनेदेखि एउटा सरकारले एउटा मान्छे तोक्नु पर्दैन, कुन मान्छेलाई बिमा दिने हो कुन मान्छेलाई नदिने हो, सबै करोडपतिले बिमा गरेका छन्। अब सरकारले नि विनोद चौधरीलाई पनि तपाईँको 5000 भत्ता दिने भएपछि विनोद चौधरीलाई 5000 को के अर्थ हुन्छ? एउटा लेभललाई दिनु पऱ्यो नि, त्यो नीति बनाउनु पऱ्यो क्या मान्छेले। जस्तो मलाई 5000 भत्ताले के हुन्छ, मेरो बुवालाई 5000 भत्ताले के हुन्छ? तर यति कमाउन नसक्ने मान्छेलाई चाहिँ भत्ता दिने, यो गर्ने त्यो गर्ने हुनुपर्ने। तपाईँको अब सरकारी बिमा गरेको छ, अब यहाँ अहिले मित्तल, अग्रवाल होइन हेरौँ, अब सरकारी बिमा गरेर गरेका छन् होइन, सबै करोडपति अरबपतिले बिमा पाएका छन् यहाँ, नर्मल गरिबले चाहिँ बिमा पाएको छैन। राज्यको पैसा नि, अब राज्यले यो बिमा गरेर बाटो बनाउँछ कि पुल बनाउँछ कि दबाईको पैसा तिर्छ कि? मेरो भनाइ के हो भनेदेखि बिमा गर्नुपर्छ, नगर्ने भन्न खोजेको होइन, तर जो मान्छे एउटा सिटामोल 1 रुपियाँको सिटामोलको पर्खाइमा मर्छ नि, त्यो मान्छेले पाउनु पऱ्यो क्या औषधि उपचार बिमाको, अरबपतिले होइन क्या।
अहिलेको ट्रेन्ड चाहिँ फेरि अरबपतिहरूले पाउने तर त्यो सिटामल किन्न नसक्ने चाहिँ त्यत्तिकै रहने नेपाली
अब तपाईँलाई म हो त्यो छ। अब अर्को कुरा हेर्नुहोस्, यसपालि डा.गोबिन्द के.सी.को कारणले गर्दाखेरि होइन मेडिकल कलेजहरूमा तपाईँको चाहिँ 75% सिट लागू भयो नि सरकारी सित्तैमा। अब सरकारले पैसा तिर्छ त्यसको, त्यहाँ गरिबको छोराले पढ्न पाउँछ? स्कुलहरूमा बुढा नीलकण्ठमा गरिबका छोराले पढ्न पाएका छन्? जुम्लाको जुम्लेलीले पढ्न पाएको छ त्यहाँ बुढा नीलकण्ठमा? माथि आठराईको नि, माथि ओलाङचुङ गोलाको भोटेको छोराले पढ्न पाएको छ बुढा नीलकण्ठमा?
भनेको अब अहिले सरकारले दिएको 75% अनिवार्य यो सिट पनि त्यो कुनै न कुनै पहुँचवालाकै कोटामा पुग्ने नै हो।
अनि पहुँचवालाले नै पढाउँछ। अनि यस्तो हुन्छ नि त, बिचरा गरिबको छोरो भोकै पढे के पढ्छ? धनिया छोराले ऐसा आराम गरेर पढाइ हुन्छन्, ड्याङ्की ड्याङ पास गर्छन्, निकाल्छन्, उनीहरूलाई झन् सजिलो। तपाईँले के बुझ्नुहोस् भने नि, जताबाट पनि यो हुनेलाई नै गएको छ। र माथि बसेर नीति बनाउने मान्छेले पनि सही तरिकाले बनाउनु पर्यो, मेरो चाहिँ भनाइ त्यो हो। र मलाई अब जस्तो मार्सी चामलको कुरा ल्याउनु भयो तपाईँले, त्यतिखेर के भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षलाई अब मैले तपाईँलाई भने, मलाई उहाँहरूसँग डरै छैन, मलाई लिनु नै छैन केही उहाँहरूसँग, मलाई मन्त्री हुनु नै छैन यो देशको, सबैभन्दा छिटो सकिनुपर्छ भने मन्त्री हुनुपर्छ यहाँ।
कुरा बुझ्नु भएन? नेता सांसद हुनुपर्छ। अहिलेको ट्रेन्ड कस्तो छ तपाईँले एउटा कुरो बुझ्नु होला, कुनै नेतालाई बाटोमा एउटा मान्छेले हात छोड्यो भने नि पाकेट मार्दा कुटे जस्तो कुट्ने स्थिति भइसकेको छ यहाँ। त्यो स्थिति आइसकेको छ, मान्छे वाक्क आजित भएका छन्। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले दुईवटा अध्यक्षलाई तपाईँको त्यतिखेर घरमा एउटा चाहिँ मैले घरमा चाहिँ मेरो घर अब अध्यक्षसँग मेरो राम्रो रिलेसन भएको कारणले गर्दाखेरि यसो वार्ता गर्ने ठाउँको खोजी हुँदा ल मेरोमा गरौँ न त भनेर मैले त्योभन्दा अगाडि पनि 3-4 पल्ट भएको थियो, दुइटै अध्यक्ष आउनु भएको थियो होइन। मैले एउटा सहज वातावरण मात्रै बनाइदिएको क्या। र घरमा आएको पाहुनालाई अब अध्यक्ष प्रचण्डको डायबिटिज छ उहाँलाई, अब अर्को अध्यक्षका दुइटै किडनी फेलियर छ। अनि मैले चाहिँ जुम्लाको चामल ल्याएको थियो होइन, अनि त्यो जुम्लाको चामल ल्याएको बेलामा यसो रातो चामल कस्तो हुँदो रहेछ टेस्ट गरौँ न भनेर पाहुना आएको पाहुनालाई हामीले संस्कार गर्छौँ नि, संस्कार गर्छौँ। जस्तो प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी ओली आउनुभएको दुईवटा पार्टी अध्यक्ष आएर भात खाएको कुरो चाहिँ चर्चामा आयो। यहाँ मैले अहिले होटलमा नि तपाईँको माग्नेहरूलाई तिमीहरू मागेर नहिँड भनेर बिहान बेलुकै खाना खुवाउनलाई म यहाँ होटलहरूमा पैसा तिर्दिन्छु। महिनाको लगभग म 1 लाख जति तिर्छु यहाँ मान्छेहरूको भात खुवाएको होइन।
जो व्यापारी छन्।
जो बेवारिसे छन्, बेवारिसेलाई पनि मैले पालेको छु क्या। मैले नेतादेखि त्यहाँ पनि हेरेको छु। अहिले तपाईँहरूलाई आउँदा आउँदै मैले एकजना बुढा मान्छे देखाएँ, उहाँलाई गएर तपाईँले सोध्नु होला त्यहाँ कसले खाना खुवाउँछ भनेर। त्यो कुरो चाहिँ किन चर्चामा आउँदैन? म यहाँ हस्पिटलमा तपाईँको चाहिँ नि बिरामीलाई नि कति औषधि मैले 14 लाखसम्मको औषधि फ्री गरेर पठाएको छु पैसा नभएकोलाई। बिरामीका मान्छेहरूलाई भात छैन भने घरबाट बोकेर ल्याएर भात खुवाउँछु म, खाना खुवाउँछु। त्यो गर्दाखेरि त्यो चाहिँ किन चर्चामा आउँदैन? राम्रो कामको यहाँ चर्चामा आउँदैन, नराम्रो बनाउनलाई मात्रै चर्चा आउँछ क्या, राम्रो गर्नलाई आउँदैन। त तपाईँले एउटा कुरो मान्नुहोस्, मैले के गल्ती गरेँ त? ल पार्टी अध्यक्षहरू दुईटालाई ल्याएर एउटा वार्ता मिलाएँ, कम्युनिस्ट पार्टीलाई एक बनाउनलाई कोसिस गरेँ। देश बेच्न त मैले गरेको थिएन नि त्यतिखेर। मलाई महाअभियोग, यति अभियोग लाग्यो त्यो एउटा मलाई बङ्गलादेश काण्डमा मैले त्यतिखेर के भनेको थिएँ भने एकजना बहिनी त्यतिखेर बङ्गलादेशमा झुन्डिएर मरिन्, आत्महत्या गरिन्, विनिता शाह भन्नेले। अर्को बहिनीलाई त्यही हप्ता त्यहाँ त्यो एकजना त्यो प्रोफेसरले नराम्रो व्यवहार गर्यो, अब त्यो भन्यो भने हुन्छ। त्यहाँबाट त्यो दुइटै मिडियामा आएको बेलामा मैले बङ्गलादेशमा यस्तो हुन्छ, विदेशमा गएर यस्तो बिजोग छ होइन, यस्तो यस्तो गर्दा रहेछन्। हाम्रै देशमा मेडिकल कलेज खोलेर हाम्रा चेलीबेटी हाम्रा दाजुभाइलाई चाहिँ घरको भात खाएर पढ्ने वातावरण बनाउन भनेर चाहिँ नि भनेको कुरो त्यति मात्रै काटेर हालेर चरित्र हत्या गर्ने मेरो जुन प्रयास गरेँ होइन। तर त्यो एउटा कुरो के छ भने तिनीहरूले आज हाले त तिनीहरूले के पायो त? त्यो हाल्नेले जो कोहीले हालोस् न, हाल्नेले के पायो? तर मैले त यत्रो गरेर देखाइदिएँ नि। मेरो त चाहना के हो भन्दाखेरि मैले सालको अरबौँ रुपियाँ ट्याक्स बुझाउन पाऊँ, कमसेकम 2 लाख मान्छेलाई रोजगारी दिन पाऊँ। जस्तो मेरो अब यो अहिले क्यान्सर हस्पिटल, यो मेडिकल कलेज यदि आयो भनेदेखि तपाईँको लगभग लगभग क्यान्सर हस्पिटल, मेडिकल कलेज र मेरो यहाँ अब अहिले म होटल पनि बनाउँदैछु, 5 स्टार होटल बनाउँदैछु। त्यो हुँदाखेरि भनेको मैले 3000 मान्छेलाई रोजगारी दिन्छु। मेरो आगामी योजना भनेको अब 10 वर्षमा 2 लाख मान्छेलाई रोजगारी दिने हो। तर त्यति सकिनँ भने पनि कमसेकम पनि त्यो बाटोमा त म हिँडेँ नि त। मेरो नातिले गर्ला, भोलि म फेलियर हुँला, यो संस्था अर्काले चलाउला, तर संस्था त आयो नि त। संस्था र देश भनेको एउटै हो क्या। यो त राज्यको सम्पत्ति हो, हामीले लिड मात्रै गरेको, त्यो कुरो बुझ्नुपर्छ क्या। र अनावश्यक मलाई गाली गलौज चकारी अब यो सारा होइन कस्ता कस्ता मान्छेको पछाडि लागेर चाहिँ गाली गलौज गरेको छ भने नबुझिकन, अनि जो आएर यहाँ घुमेर जान्छ नि, ओहो हामीले गल्ती गरेछौँ यार, यो भन्नु नहुने मान्छे रहेछ भन्ने पनि मैले पाएको छु होइन। त्यस्तो हो।
खास गरेर तपाईँ अब दक्षिण पूर्व एसियाकै एउटा नमुना अस्पताल पनि बनाउँदै हुनुहुन्छ। अब विभिन्न सञ्चार माध्यमको कुरालाई आधार मान्ने हो भने तपाईँलाई त अब भन्न बाँकी केही छैन, यहाँले उल्लेख गरि नै हाल्नुभयो।
छैन,
लगानीको वातावरण छैन भन्नुहुन्छ। यस्तो काम गर्दाखेरि सरकारले चाहिँ तपाईँलाई कतिको प्रोत्साहन गर्छ? सरकारको तर्फबाट केही सहयोग, सहानुभूति?
केही पनि छैन।
सरकारले त तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने यहाँ पोहोर गोली चल्यो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर बिर्तामोडमा गोली चलेर 21 जना घाइते भए। त्यो 21 जनाको दबाई गरेको 60-65 लाखको बिल छ, क्याबिनेटमा गएर अड्केको छ, आजसम्म दिएको छैन, आजसम्म दिएको छैन।
यो 3 वर्ष
3 वर्ष जति भइसक्यो बिर्तामोडको त्यो गोलीकाण्डको 61 लाख रुपियाँ पैसाको बिल गरेर आज अड्केर बसेको क्याबिनेटमा छ, आजसम्म हामीले पाएको छैन।
जति भयो।
सरकारको त यहाँ कुरै नगरौँ, सरकार मात्रै छ, सरकार चाहिँ छ तर के को लागि छ? यो एउटा कुरो तपाईँलाई थाहा छ, मेची अञ्चलमा 30 लाख जनसङ्ख्या छ, यहाँका मान्छेले मेडिकल कलेज पाउनु पर्दैन? कोशी अञ्चलमा 3टा मेडिकल कलेज छ, काठमाडौँमा तपाईँको चाहिँ त्यो 10वटा मेडिकल कलेज छ, त मेची अञ्चलमा एउटा मेडिकल कलेज दिनुपर्छ कि पर्दैन प्रधानमन्त्रीले? आफू जन्मेको थलो, आफू जन्मेको थलो, आफू त्यस्तो रोगी हुनुहुन्छ प्रधानमन्त्री आफै, त एउटा मेडिकल कलेज खोल्दैछ, दिनुपर्छ कि पर्दैन? एउटा गोविन्द केसीले हल्लाको भरमा तपाईँ भन्नु त रोकेर राख्ने यत्रो संस्था। अब गोविन्द केसी फेरि 13 गतेदेखि अनसन बस्ने अरे, के को लागि बस्ने भन्दा बिएनसीले एफिलिएसन पाउनु हुँदैन भनेर बस्ने।
खास गरेर गोविन्द केसीको अनसन यहाँको भनाइलाई मान्दाखेरि बिएनसीको विरुद्ध जस्तो देखिन्छ, तपाईँको भनाइलाई आधार मान्ने हो भने किन यो यस्तो चाहिँ किन भइरहेको छ, कोही किन परिचालित अथवा के छ नि?
उसको यस्तो यस्तो यो कुरो के भने स्पष्ट भन्नुपर्दा प्रचण्डको लगानी भयो अरे यहाँ त पुरो पुर्याएको छ, प्रचण्डको लगानी कति भएको रहेछ, अध्यक्षको लगानी पुरो पुर्याउनु पऱ्यो नि त, कुन बाटोबाट आयो पैसा हुन्छ नि त। यहाँ मुलाई 2 लाख रुपियाँ पैसा चाहिँ नि व्हाइट देखाउनुपर्छ, राम्रैको चाहिँ नि तलमाथि हुँदैन, सबै ब्याङ्कको लगानी छ होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ नि नेताहरूको लगानी भयो अरे, अनि एफिलिएसन दिनु हुँदैन अरे, त्यस्तो कुरा गरेर हुन्छ त? गोविन्द केसीले नै आएर चलाउनु, गोविन्द केसीलाई नै म पास गरिदिन्छु, चलाउँदा हुन्छ नि। अनि त्यहाँबाट के भनिरहेको छ भने ताप्लेजुङमा मेडिकल कलेज खोल्नु पऱ्यो अरे, ताप्लेजुङमा मेडिकल कलेज चल्छ, त्यहाँ फ्याकल्टी जानु पऱ्यो, त्यहाँ बिरामी पुग्नु परेन, 300 बेडको हस्पिटल चाहिन्छ, 300 बेडको हस्पिटल ताप्लेजुङमा हुन्छ? कर्णालीमा लगेर तपाईँको चाहिँ 5-6 अरब रुपियाँ फसाइदियो। आज कर्णालीमा चाहिँ तपाईँको चाहिँ खोइ त अहिलेसम्म विद्यार्थी किन पढ्न जाँदैन, विद्यार्थी पनि पढ्न जाँदैन, फ्याकल्टी पनि जाँदैन, भएका जम्मै हस्पिटल खाली छन्। मसँग यहाँ अहिले स्टिल 105 जना डक्टर छन्। ल भन्नुहोस् त, हामीसँग 105 जना डक्टर छन्, डिएम डक्टरहरू छन्, डिएम कार्डियोलोजी छ, डिएम इन्सेन्टिभ केयर छन्, सबै डिएम इन्टरनल मेडिसिनमा डिएम गरेका डक्टरहरू छन्, ती फ्याकल्टी जान्छन्? अनि त्यहाँबाट चाहिँ हुन्छ? ऊ त ओलङचुङ गोला बिर्तामोडमा चाहिँ हुँदैन भन्छ। त्यस्तो छ कुरो के सरहरूले के कुरो बुझ्नुहोस् भने मैले जानेको कुरो गार्जेन बलियो भयो भने सबै कुरा बलियो हुन्छ होइन। अब यो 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 निर्णय गर्दाखेरि प्रधानमन्त्रीलाई राम्रै हुन्थ्यो होला, आफू जन्मेको ठाउँ होइन।
अहिले तपाईँहरूले सम्बन्धन प्राप्त गरिसक्नु भएको हो नि होइन?
हामीले सम्बन्धन पाएको छैन, त्यही त म भन्दैछु।
यो प्रोसेसमा हुनुहुन्छ।
त यो प्रोसेस पनि छैन, केही पनि छैन। प्रधानमन्त्रीलाई लगेर मैले निवेदन दिएको छु। प्रधानमन्त्रीसँग भेट हुँदाखेरि के भन्नुहुन्छ भने मेरो यो निवेदन सिरानीमा छ है, अब आयोग बनेपछि भन्नुहुन्थ्यो। अब तपाईँले के बुझ्नुहोस् भने आयोग बनेर पनि तपाईँको चाहिँ नि अब सिटिभिटीका कार्यक्रमहरू दिइरहेको छ, अब हामीलाई दिएको छैन। तर प्रधानमन्त्रीलाई भोलि मरेर जाँदा यो एफिलिएसन दिनु भएन भने सबैभन्दा ठुलो पछुतो प्रधानमन्त्रीलाई नै हुन्छ। उहाँको बाँकी रहेको काम भनेको नि, हुन त उहाँ सांसद हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सबैजना हुनुभयो होइन, देश पार्टी अध्यक्ष पनि हुनुभयो, तर यो एउटा मेडिकल कलेज दिएर दिन सक्नु भएन उहाँले उहाँको पालामा भने नि, प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिन सक्नु भएन भने नि, उहाँ मरेर जाँदा पनि नि उहाँलाई नि यो धरतीले सराप छ।
अब खास गरेर तपाईँको त व्यक्तिगत तहबाट पनि राम्रो सम्बन्ध छ उहाँहरूसँग, कुराकानीमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले दुवै अध्यक्षले?
दुवै अध्यक्षले गर्दैछु भन्नुहुन्छ, गर्ने हो, गर्नुपर्छ भन्नुहुन्छ।
अब त आयोग बनिसक्यो,
होइन, यसैको लागि त संसदबाट पनि चिकित्सा शिक्षा विधेयक पास भयो, काठमाडौँ उपत्यका बाहिर दिने, काठमाडौँ उपत्यकाभित्र नदिने भनेर त पास भयो त। अब आयोग पनि बनिसक्यो, आयोगको उपाध्यक्ष नियुक्ति भइसक्नु भएको छ होइन, डाक्टर श्रीकृष्ण गिरी हुनुहुन्छ आयोगको उपाध्यक्ष होइन। अब त बोलाएर दिनुपर्ने हो नि त। मेची अञ्चलमा मेडिकल कलेज छैन, अब गोविन्द केसीको भनाइ पनि काठमाडौँ उपत्यका बाहिर जा मेडिकल कलेज काठमाडौँमा धेर भयो भनेर भने हो नि त, भने हो कि होइन? अनि अहिले बिएनसीलाई दिनु हुँदैन, यस्तो पनि कुरा हुन्छ त। ल लगानी गरेर उसैलाई पास गरिदिने गोविन्द केसीलाई नै, यो मेरो कुर्सीमा आएर बसेर चलाउनु नि, संस्था त बन्यो नि त, जसले भए पनि चलाउने हो नि त। कुरा बुझ्नु होइन? कुरा त्यो हो
हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर अब यो मेडिकल कलेजले सम्बन्धन पाउने कुरा अथवा यसलाई व्यवस्थित गर्ने कुरामा यहाँको अब आगामी कार्ययोजनाहरू चाहिँ के हुन सक्लान्, के होला? अब सरकारसँग एउटा अनुमतिको लागि पनि त्यो प्रक्रिया चलिरहेछ।
होइन। अब सरकारले दियो भने सरकारलाई मैले अघि भनिनँ, प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको आफू जन्मेको अञ्चल होइन, संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि अब प्रधानमन्त्री आफू जन्मेको ठाउँ। अब उहाँले दिनुभयो भनेदेखि यहीँका विद्यार्थीले 10% फ्री पढ्न पाउँछन्, यहीँका मान्छेले यो ठुलो हुन्थ्यो, यहीँका मान्छेले रोजगारी पाउँथे, यहीँका मान्छेले औषधि उपचार पाउँथे होइन। त्यसले गर्दाखेरि मैले अघि भनिनँ, सबैभन्दा पछुतो उहाँले दिनु भएन भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै मरेर जाने बेलामा पनि नि पछुतो हुन्छ क्या।
हस्, हामीसँग कुराकानीको लागि समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचार र समयको लागि विशेष धन्यवाद।
हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।